दर्शकवृन्द, हराएको युवती भर्खरै भेटिएको छ। आखिर कसको छोरी हो त? पक्कै पनि तपाईँको छोरी हराएको छ। यदि हराएको छ भने भिडियो अन्तिमसम्म हेर्नु होला। कति वर्षदेखि हराएको छोरी आज यहाँ एकजना युवती भेटिएको छ र कहाँ रहेछ म पक्कै पनि यहाँ म जानेछु, सोध्नेछु। तपाईँको पनि छोरी हराएको छ भने हेर्दै गर्नुहोला, बा तपाईँकै छोरी हो कि होइन। आमा, यहाँ एकजना हराएको चाहिँ युवती छ भनेर खबर पाइसकेपछि हामी आयौँ हो।
हजुर। यहीँ उ त्यहीँ तल काम गरिरहनु भएको छ हराएको बहिनीले यहाँ तल ऊ पर हो।
कहाँनिर? ए ऊ परको हो। कसको छोरी हो? यदि बा तपाईँकै छोरी हो भने पक्कै पनि हामीलाई सम्पर्क गर्नुहोला। हेर्नुहोस्, कति कति वर्षदेखि हराएका मान्छेहरू बल्ल भेटिरहेका छौँ। बहिनी, तपाईँ नै हराएको?
हो।
हामीलाई खबर आयो कि हराएको एकजना बहिनी छ भनेर, त्यसैले हामी यहाँ आयौँ। अनि कहिलेदेखि हराउनु भएको तपाईँ?
19 वर्ष भयो।
19 वर्ष भयो हराउनु भएको।
हजुर।
तपाईँको परिवारबाट टाढा भएको चाहिँ 19 वर्ष भयो।
हजुर।
कोही छैन भेटेको अहिले तपाईँको परिवार?
अह, मम्मी हुनुहुन्छ त्यति हो।
त्यति हो, अरू कोही छैन है?
हजुर।
यहाँ काम चाहिँ कहिलेदेखि गर्नुभएको?
यहाँ काम गर्नु थालेको भयो 8-9 महिना भइसक्यो।
8-9 महिना। एकछिन हामी बसेरै कुरा गरौँ है।
हस्।
दर्शकवृन्द, म सधैँ भन्ने गर्थेँ नि, जन्मेर बन्छ यहाँ नाता र परिचय। तर हेर्नुहोस्, सबैको जीवनमा अक्सर बन्छ नाता र परिचय जन्मिसकेपछि। तर यी बहिनीको जीवनमा तुफान हावा हुरीले उडाइलग्यो सबै। अहिले एक्ली छन्। आखिर कहाँ गए त ती बुवा? बुवालाई खोजिरहेकी छिन्। भर्खर मात्रै हामीले भेटाएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुपर्छ। कसरी हरायो भन्ने विषयमा हामी उहाँसँग कुराकानी गर्छौँ। हेर्नुहोस्, यति बेला उहाँको आँखाबाट चाहिँ आँखा रसाइरहेको छ, आँसु सुकिसकेको छ उहाँको। बुवालाई खोज्दा कतिखेर आउँछन् बुवा, कहाँबाट आउँछन् बुवा भन्दै बाटो कुरिरहेकी छोरीको अब केही कुराहरू सुन्नु, केही कुराहरू पक्कै पनि सुन्नुहोला र भिडियो अन्तिमसम्म हेर्नुहोला। नमस्ते बहिनी, हजुरको नाम?
नमस्ते। सुमित्रा मगर।
बुवा चाहिँ तपाईँको बुवाको नाम चाहिँ के हो?
कर्णबहादुर मगर।
बुवा हराउनु भएको चाहिँ कति वर्ष भयो भन्नुभयो?
19 वर्ष भयो।
19 वर्ष।
हजुर।
19 वर्षसम्म बुवाको प्रतीक्षामा बसिराख्नु भएको छ।
हजुर।
सधैँ रोइरहनुहुन्छ बुवालाई सम्झेर।
सम्झना त आइहाल्छ नि आफ्नो बाबाको।
अघि अफ क्यामेरा भन्दै हुनुहुन्थ्यो, मेरो आँसु नै सुकिसक्यो दाजु, अब आँसु भन्ने नै छैन, बुवाकै प्रतीक्षामा बुवा कस्तो हुँदो रहेछ भन्ने भन्नुहुन्थ्यो। बुवा भन्ने चाहिँ नाम मात्रै थाहा भयो होइन, बुवाको माया पाइनँ भन्दै हुनुहुन्थ्यो नि।
मेरो बुवाको माया त पाइनँ, अब सानोमा मात्रै देखेँ, त्यसपछि देख्न पाइनँ। अब अहिले त कति 44-45 वर्ष भइसक्नुभयो होला बाबा नि, कुन ठाउँमा हुनुहुन्छ अहिलेसम्म थाहा छैन।
सबैको बुवाहरू हुन्छन्, सबै बुवाले चाहिँ छोरीलाई कति माया गरिरहेका हुन्छन् होइन, तर त्यो माया पाउनु भएन है।
हजुर। नै पाइनँ, एउटा मम्मीको मात्रै माया पायौँ, अब मम्मी बाबाको चाहिँ माया पाउन पाएन।
हजुर, पाउनु भएन। बाटो कुरिराख्नुभयो सधैँ बुवाको।
अझै पनि आशा छ भेटिनुहुन्छ कि भन्ने।
आशामै जिन्दगी बितिसक्यो है।
हजुर।
तपाईँ कति वर्षको हुनुहुन्थ्यो बुवाले छोड्दा?
म 6-7 वर्षको थिएँ होला सायद।
7 वर्षको उमेरदेखि नै छोडेर गयो बुवाले होइन?
हजुर।
के लाग्छ, बुवा अहिले जीवितै हुनुहुन्छ कि मृत्यु भइसक्यो कि, के लाग्छ तपाईँले मनबाट, आफ्नो मनबाट चाहिँ?
अब खै एक मनले सोच्दा त अब जीवितै हुनुहुन्छ कि जस्तो नि लाग्छ।
हजुर
अब एक मनले गर्दा अब टेन्सन भयो होला धेरै हामीलाई। अब खोज्नुभयो विदेश अर्काको ठाउँबाट हाम्रै लागि भनेर जानुभएको हो।
हजुर,
अब आउँदाखेरि हामीलाई नै नभेटेपछि अब धेरै टेन्सन भयो होला। अनि रक्सीहरू धेरै खानुहुन्थ्यो अरे, अनि न त्यही कारणले केही भयो कि भन्ने पनि लाग्छ मलाई।
त्यही लाग्छ।
हजुर।
पक्कै पनि अहिलेसम्म चाहिँ होइन, हामी सबैले प्रार्थना गरौँ होइन, अहिलेसम्म राम्रै होस् भन्ने, उहाँको सुस्वास्थ्य राम्रै भइरहेको छ अहिलेसम्म। किनकि एक दिन यो संसार त्यागेर जानुपर्नेछ, मरेर जानुपर्नेछ। बाउ छोरीको भेट नभइकन त्यस्तो घटना भयो भने त कसैले राम्रो लाग्दैन नि होइन। तपाईँलाई हो कि होइन? पक्कै पनि हामीले त धेरैजनाको चाहिँ 40-45 वर्ष, 30 वर्ष, 20 वर्ष हराएको परिवारहरूलाई जोडाएका छौँ होइन?
हजुर।
पक्कै पनि हामी आश गर्छौँ तपाईँको बुवालाई पनि बुवासँग नै जोडाउँछौँ जस्तो लाग्छ।
अब जीवित हुनुहुन्छ भने त भेटिन्छ नै होला।
हजुर
अब मेरो बुवाले नै यतिको वर्षसम्म त बिहे नगरिकन बस्नुभएको छैन होला।
हजुर
अब उहाँमाझ पनि पुग्छ होला यो भिडियो।
हजुर
तर उहाँमाझ पुगे पनि अब मेरो बाबाले ल्याउनु भएको श्रीमतीले अब यिनीहरूले जग्गा जमिनको लागि यिनीहरूले यसरी बाउ खोजी गरेको हो भनेर नसोच्नु होला।
हजुर हजुर हजुर
अब उहाँसम्म यो भिडियो पुग्यो भने चाहिँ जो सम्पर्कमा ल्याइदिनु होला। हामीलाई केही पनि चाहिँदैन, बस हामीलाई आफ्नो बाबा भेट्न पाएर मेरो उहाँ बुढी आमाहरू, बुढी हजुरआमाहरूलाई बाबालाई भेटाउन मात्रै खोजेको हौँ।
हजुर
यति भेटाउन पाए धेरै हामीलाई राम्रो हुन्थ्यो भन्न खोजेर मात्रै हो हामीले मिडिया सामु आइपुगेको हौँ।
हजुर हजुर।
नत्र हामीलाई यो धन सम्पत्ति हामीलाई केही पनि चाहिँदैन। अब सानो मम्मीले यही सोचेर नै अब कन्ट्याक्ट बिन गराइदिन पनि सक्नु होला, त्यति चाहिँ नगरिदिनु भन्न चाहन्छु म त।
पक्कै पनि बुवाको नाम के भन्नुभयो?
कर्णबहादुर मगर।
कर्णबहादुर मगर। छोरीले है सम्पत्तिको लागि होइन, पैसाको लागि होइन, पैसा खोजेको होइन, सम्पत्ति खोजेको होइन, मात्र उसले बुवालाई खोजेको। बुवाको माया पाएको छैन, बुवाको माया नपाएर तडपी तडपी छोरीले खोजिरहेको छ। सबैको बुवा दसैँ तिहार चाडबाडमा आउँछन्, भेट्छन्, रमाइलो गर्छन्, नाचगान गर्छन्, तर उहाँले भने अहिलेसम्म बुवा भेटाएको छैन। कस्तो चाहिँ भाग्य होला यी छोरीको। एकचोटि तपाईँ आउनुहोस् र छोरीहरूसँग भेट्नुहोस्, किनकि हाम्रो जीवन भनेको अजम्बरी छैन। एक दिन यो संसार छोडेर जानु छ, किन लुकेर बस्नु? सम्पत्तिको आश आशमा जिन्दगी नबिताउनु होला। र उहाँले पनि सम्पत्तिको लागि खोजिरहेको छैन, तपाईँलाई एउटा बाउ खोजिरहेको छ, होइन र?
हजुर, हामीलाई त केही पनि चाहिँदैन।
बाउ खोज्नु हजुर,
अब हामी काम गर्न सक्ने भइसक्यौँ, हामी आफै कमाउँछौँ, हामी आफै खान्छौँ। अब सोच्नु होला सम्पत्तिको लागि भनेर यति चाहिँ नसोचिदिनु। गाउँमा सबैजनाले माइलालाई खोजिरहेको छ, माइला माइला मेरो छोरा मेरो भदै भनेर खोजिरहनु भएको छ। यसै कारणले उहाँहरूलाई भेटाउनको लागिले नै हामी यहाँसम्म आइपुगेको।
त्यहीमा बुवाको एकचोटि हेरौँ होइन, कस्तो हुनुभयो।
हजुर हजुर।
अब 7 वर्षको अन्तरालपछि अहिले कति वर्ष पुग्यो
अहिले त म 26 पुरा भएर 27 लागेँ।
भनेपछि कति वर्षको डिफ्रेन्स छ? 7 वर्ष भनेपछि अहिले कति वर्ष? 19-20 वर्षको होइन?
हजुर
हेर्नुहोस् दर्शकवृन्द, 19-20 वर्षपछिसम्म पनि आफ्नो छोरीलाई भेट्नु नपाउँदा, आफ्नो बुवाले छोरीलाई भेट्नु नपाउँदा र छोरीले बुवालाई भेट्नु नपाउँदाको पीडा आफैमा थाहा हुन्छ। हृदय यी छोरीको आँसु सुकिसकेको छ, हृदय रोइरहेको छ, कसले बुझ्छ र? हृदयको घाउ, चोटहरू, वेदनाहरू, कथाहरू पक्कै पनि उहाँ अफ क्यामेरा भन्दै हुन्थ्यो, धेरै रोएँ म बुवाको लागि, कहिले भेट्न सकिनँ भन्दै हामीसँग अघि गुनासो गर्दै हुनुहुन्थ्यो नि होइन?
हजुर।
रुनुभयो धेरै,
रुएँ।
आँसु सकिसक्यो भन्दै हुन्थ्यो।
हजुर, रुन मन लाग्छ तर के गर्नु, रोएर नि के गर्नु, पाउने होइन रहेछ रोएर।
हो,
दुःख त धेरै भोग्यो नि बाबा नभएपछि। जो सिङ्गल महिलालाई धेरै गाह्रो हुँदो रहेछ, आमालाई दुईवटा बच्चा काठमाडौँमा बसेर हुर्काउनलाई। त्यो दुःख मम्मीले गरेको दुःख सम्झिँदा मलाई धेरै नै रुन मन लाग्छ।
मम्मीले गरेको दुःखहरू
हजुर, नानीलाई भाइलाई अगाडि बोकेर भए पनि सिमेन्टीको भारी दुई दुई बोरा सिमेन्टीको भारी बोकेर भाइलाई अगाडि बोकेर पनि 9 तला 7 तला माथि काम गरेर पनि हामीलाई पाल्नुभयो। बोर्डिङ स्कुलमा पढाउनु भयो। मलाई बाबा हुँदाखेरि नै बोर्डिङ स्कुलमा हालिराखेर जानुभएको थियो। 4 क्लाससम्म त बोर्डिङ स्कुल पढेँ म। अनि जब लास्टमा बोर्डिङ स्कुलको फी तिर्न नसक्ने भएपछि मम्मीलाई अब बाबाले लगाइदिनु भएको सुनहरू थियो, गरगहनाहरू थियो, त्यो पनि धितो राखेर अनि बेचेर हामी बोर्डिङबाट निस्केको।
पढाउन नसक्ने अवस्था भएपछि
हजुर, अब बोर्डिङमा त हतपत पढाउन सकिन्न, कोठा भाडा भर्न, बालबच्चालाई खुवाउन भन्यो।
त्यो अवस्थामा त्यतिखेरको समयमा बुवा भएको भए त राम्रो शिक्षा पनि पाउनुहुन्थ्यो होला होइन?
हजुर हजुर।
बुवाले राम्रो शिक्षा दिनुहुन्थ्यो होला। बुवाको पनि केही बाध्यता थियो कि होइन?
खोइ अब त्यो त मलाई नि थाहा भएन, अब के बाध्यता थियो कि।
कसरी छुट्यो छुट्यो हाम्रो।
अनि तपाईँहरूको जिन्दगी दुःखै दुःखमा बित्न थाल्यो।
हजुर।
सुखको दिन कहिले आएन,
सुख भनेको अब कहिले पनि भएन।
कहिले भएन सुख। जसो तसो गरेर आमाले हुर्काउनु भयो, बढाउनु भयो।
मम्मीले हुर्काउनु भयो। अरूको भइदिए भए अब के के गरेर फालेर छोडेर हिँड्थ्यो होला। जस मेरो मम्मीले चाहिँ दुःख गरेर भए पनि।
बुवाको सत्यतामा धेरै वर्ष बस्नुभयो।
हजुर, 10 वर्ष बस्नुभयो।
बुवाको सत्यतामा श्रीमान फर्केर आउँछ कि भन्ने बाटो हेर्नुभयो, तर आशै आशमा
हजुर। हजुर। बाटो हेर्नुभयो तर आउनु भएन। हजुर, 10 वर्ष पर्खिनु भयो।
10 वर्ष बित्यो जिन्दगी।
अनि मैले लास्ट इयर एसएलसी दिने बेलामा चाहिँ अनि मम्मीले नै बिहे गरेर जानु
इन्तजार त गरेको रहेछ, पर्खाइमा त बसेको रहेछ होइन।
बस्नुभयो।
के लाग्छ यस्तो सोच्दाखेरि तपाईँलाई जिन्दगी के जस्तो लाग्छ? मानिसको जिन्दगी, तपाईँको जिन्दगी?
खोइ अब के लाग्छ, अब यस्तै दुःखै दुःखमा हुर्कियो।
हजुर,
त्यही भएर नै अहिले पैसाको महत्त्व चाहिँ धेरै बुझेको छु।
यसो हेर्दाखेरि अरूको जिन्दगी
अरूको सबैजना परिवारहरू देख्दा त हामीलाई पनि त्यस्तै लाग्छ नि, आफ्नो पनि सबैजना परिवार एकै ठाउँमा बस्न पाए कति रमाइलो हुन्थ्यो भन्ने लाग्छ नि। चाडबाडको बेलामा, दसैँ तिहारको।
चाडबाडमा धेरै याद आउँछ बुवाको।
हजुर, धेरै याद आयो नि, तर म खुलासा गर्दिनँ, पिर सुनाएर के गर्नु अरूलाई।
मनको कथा मनमै रह्यो, सम्झनाले सधैँ रह्यो,
हजुर। हजुर।
सधैँ सताउँछ नि सम्झनाले त होइन
सम्झना त आउँछ। आफूले पालेको जनावरको त माया हुन्छ, ऊ भनेको त मेरो आफ्नो बाबा।
बुवा।
हजुर।
तर किन कहिले बुझेन बुवाले छोरीको माया ममता,
खै अब किन नबुझ्नु भएको हो। अब चाहिँ पुग्छ कि यो सायद यो मिडिया मार्फत भेट्छु कि भन्ने आश छ।
भेट्छु कि भन्ने धेरै आश छ भेट्छु भन्ने,
हजुर।
बा आशै आशमा जिन्दगी बित्ने हो कि भन्ने पनि डर छ।
डर छ। हजुर।
जिन्दगीको त भर छैन होइन,
हजुर।
हाम्रो शरीर त कच्चा शरीर हो, जतिखेर पनि जे पनि हुनसक्छ। त्यसै कारणले चाँडै, एकदम चाँडै आओस् भन्ने तपाईँको कुरा होइन, बुवा सम्पर्कमा आओस् भन्ने।
हजुर। सम्पर्कमा आउनुहोस्।
बा तपाईँको फोटो हेर्दाखेरि, तपाईँको अनुहार हेर्दाखेरि त चिन्नुहुन्न होला बुवाले त,
चिन्नुहुन्न होला। अब पहिला सानोमा अर्कै थियो, अहिले ठुलो भएपछि रूप फेरियो।
तपाईँले चिन्नुहुन्छ कि चिन्नुहुन्न?
बाबालाई अहिले त खै अब अहिले बाबाको पनि अलिक अनुहार त फेरियो होला, चिन्न त गाह्रै पर्छ।
हजुर, गाह्रै पर्छ।
हजुर। उहाँले नै अब हामीले फोटोहरू देखाएर उहाँ मेरो बाबा हो भनेर उहाँहरूले नै चिन्नुभयो भने मात्रै हो, नत्र बाबालाई चिन्न अलिकति गाह्रै पर्छ।
त्यो पल आजभन्दा 7 वर्ष, तपाईँको उमेर 7 वर्ष हुँदाखेरिको सम्झना, बुवाले गर्नुभएको माया ममता के थियो त्यो एकचोटि बुवालाई चसक्कै मुटु पोलोस् न यो भिडियो हेर्दै हुनुहुन्छ भने।
अब त्योभन्दा अगाडि त त्यति साह्रो यादै छैन मलाई।
बुवाले कहिले बोकेर कतै लानुभएको थियो?
बोक्न त धेरै माया गर्नुहुन्थ्यो।
माया गर्नुहुन्थ्यो?
मलाई धेरै माया गर्नुहुन्थ्यो। जहाँ जाँदा पनि बोकेर लिएर जानुहुन्थ्यो।
के भनेर बोलाउनुहुन्थ्यो?
मलाई काली।
काली,
हजुर। मलाई मम्मीले नै भन्ने काली नै, बाबाले नै भन्ने काली नै।
काली नै।
हजुर। अनि भाइले असली नाम सुमित्रा।
असली नाम चाहिँ सुमित्रा, तर काली भन्ने बोलाउनुहुन्थ्यो, प्यारो नाम।
हजुर। भाइलाई बाबु भन्ने, मलाई काली।
पक्कै पनि हेर्नुहोस्, हजुरको छोरीले तपाईँको पर्खाइमा अघि पनि भनिसकेँ, कहिले आउला बुवा कहिले आउला भन्दै बाटो कुरिरहेकी छिन् है। दसैँ तिहारमा सबैको घरमा बुवा आमाले टिका लगाइदिइराखेको हुन्छन्, राम्रा राम्रा कपडाहरू लगाएर मिठा मसिना घरमा बनाएर खान्छन् भने यी छोरी त्यो चाडबाडमा त्यो अवस्थामा रुँदै बस्छिन्। बुवाको सम्झनाले मेरो पनि बुवा भइदिएको भए यस्तै हुन्थ्यो होला भन्दै त्यस्तै भन्दै हुँदै थियो नि हामीले अफ क्यामेरा होइन।
हजुर। हजुर। यस्तै लाग्छ, मेरो पनि बाबा भइदिएको भएदेखि यति साह्रो दुःख पाउँदैन थियौँ होला जस्तै लाग्छ अरूको सुख हेर्दाखेरि।
हजुर, त्यो सुख त दिनु सक्नु भएन होइन, माया त दिनुभयो तर सानो उमेरमा दिनुभयो होइन।
हजुर। हजुर।
तैपनि अब फेरि पनि त्यो कुराहरू बिर्सेर विगतका कुराहरू, त्यो वेदनाहरू, त्यो कथाहरूलाई होइन, सत्य त सत्य कथा हो, त्यसलाई बिर्सेर फेरि पनि आएर नयाँ जिन्दगीको सुरुवात होइन, जस्तै नयाँ छोरीले दिने माया, बाउलाई दिने माया फेरि पनि त हुन्छ नि होइन?
हुन्छ, आउनुभयो भने त्यही हो, हामीबाट हुने माया कमी हुँदैन, हामी सधैँ माया गरिरहने नै हो।
कमी हुँदैन। हजुर,
अब हाम्रो कर्तव्य भनेको बुढाबुढी भएपछि हामीले बाबुआमालाई जसरी पनि हेर्नै पर्छ।
हो
अब हेर्छौँ पनि, अब त्यस्तै नराम्रै दिन रह बाबाको पनि भएछ भने हामी नै हेर्छौँ, हामी आफै ल्याएर पनि हेर्छौँ।
हो। अब आउने चाडबाडमा त पक्कै पनि बाबालाई भेट्ने नै आश गर्नुभएको छ,
हजुर, जस यसपालि अब आउने दसैँहरूमा चाहिँ बाबाको हातको टिका लाउन पाएदेखि हुन्थ्यो भन्ने आश छ।
आश छ।
हजुर,
बुवा सम्पर्कमा आउनुहुन्छ जस्तो लाग्छ कि हुन्न जस्तो लाग्छ?
कहिले लाग्छ पनि कहिले लाग्दैन पनि।
अहिले चाहिँ भन्नुहोस् तपाईँलाई, लाग्छ या लाग्दैन? लाग्छ या लाग्दैन?
अब यति गरेपछि त लाग्ला कि।
लाग्छ जस्तो लागिरहेछ।
अब कतिजनाको त भेटिसके, 40-45 वर्ष 30-35 वर्षसम्मको बेपत्ता भएको मान्छेहरू सबैजना भेटिसके, मेरो नि भेट्नुहुन्छ कि।
ठ्याक्कै बुवाको गाउँ ठाउँ पहाड चाहिँ कुन ठाउँ हो?
लेखगाउँ लिस्ने भन्छन् अहिले चाहिँ सुर्खेत जिल्ला,
लेक गाउँ। कुन जिल्ला? सुर्खेत जिल्लाको लेकगाउँ गाविस, वडा नम्बर 3।
लेखगाउँ गाविस 3।
त्यहाँका छिमेकी, त्यहाँका गाउँलेहरूले के भनेर तपाईँको बुवालाई सम्बोधन गर्नुहुन्थ्यो, बोलाउनुहुन्थ्यो?
मलाई थाहा छैन त्यहाँ त, म गएको छुइनँ।
थाहा छैन, जानुभएको छैन।
जान त गएको, सानोमा गएको थिएँ, त्यति याद छैन मलाई।
हजुर। त्यसपछि सुर्खेतबाट बुवा बसे कहाँ सरेर आउनुभयो?
हामी यहीँ काठमाडौँ कपन
काठमाडौँ कपन। कपन भन्ने चाहिँ बुवा त्यतिखेर काठमाडौँ आइसकेपछि के काम गर्नुहुन्थ्यो अरे?
ज्यामी काम, मम्मी पनि बाबा पनि ज्यामी काम।
ज्यामी काम। दुईजना ज्यामी काम। तपाईँहरू जन्मिनु भएको काठमाडौँमै हो, पहाडमा जन्मिनु भएन।
हजुर, नै भाइ नि यहीँ जन्मेको, म पनि यहीँ जन्मेको। हामी हाम्रो मम्मी बाबा बिहे गरिकनै पहिलेदेखि काठमाडौँ बस्नुभएको अरे।
त्यसपछि बुवा कहाँ गयो भनेर तपाईँले खबर पाउनुभयो? हराएको चाहिँ कहाँ गएर हराएको भन्ने तपाईँले कसैले भन्यो या भनेन?
विदेश जानुभएको हो, विदेश दुबई जानुभएको, 62 सालमा जानुभएको, दुबई जानुभएको।
कुन देश? हजुर हजुर
अनि 1-1.5 वर्षसम्म कन्ट्याक्टमा हुनुहुन्थ्यो, त्यसपछि कन्ट्याक्ट बिन।
हजुर। कन्ट्याक्ट बिन। त्यसपछि कहिले कन्ट्याक्टमा आउनु भएन,
त्यहाँदेखिको कहिले पनि भएन। सायद 63 64 सालदेखि कन्ट्याक्ट बिन भएको।
त्यहाँबाट हराएको हराएको है। पक्कै पनि दर्शक पनि यो एउटा चाहिँ जस्तै एउटा फिल्मी कहानी, फिल्मी शैलीमा चाहिँ हराएको जस्तो पनि लाग्छ होइन। एउटा फिल्म छ नि, गाउँमा राईमाइलाले गाउँै छाड्यो रे। पक्कै पनि जुन गाउँ छाडेर आयो सहर, सहर पनि छाडेर विदेश, अहिले कहाँ गयो गयो। पक्कै पनि यस्तो यो एकदमै दुःखको कुरा हो है। यो भिडियोले पक्कै पनि सबैको मन रुन्छ होला। यसरी नहराइदिनु होला। विवाह गरेपछि एउटा बच्चा नानी बाबुहरू भएपछि, श्रीमती भएपछि नहराइदिनु होला भन्न पनि चाहन्छु। सम्पूर्णले हेर्दै हुनुहुन्छ भने कति हराएर बस्नुभएको छ भने उहाँलाई पनि यही जानकारी गराउन चाहन्छु। किनकि तपाईँहरू एउटा विवाहित भएर यसरी हराउनु भयो भने यसरी श्रीमती छोराछोरीको बिचल्ली हुन्छ। आज त्यही घटना उहाँको जीवनमा घटिरहेको छ। यस्तो घटना नघटोस्। यो भिडियोलाई सक्दो सेयर गरी सम्पूर्ण माझ पुर्याइदिनु होला। एउटा जनचेतनामूलक भिडियो पनि हो। यस भिडियोबाट केही कुरा सिक्न पनि पर्छ। यो एउटा शिक्षाको भिडियो पनि हो। हेर्नुहोस्, आज यसरी नै हराएर छोरीहरूको एक्लो बनाएर छोरीहरूको भविष्य डामाडोल भइरहेको पनि हामी देख्न सक्छौँ। र अन्तिममा छौँ हामी। तपाईँको बुवाले पक्कै पनि कहीँबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने बुवालाई के भन्न चाहनुहुन्छ?
अब तपाईँ सामुबिच यो हामीले गरेको इन्टरभ्यू अब बुवा सामु पुग्यो भने चाँडोभन्दा चाँडो हामीलाई मिल्ने प्रयास गर्नुहोला। अब अरू त के भन्नु।
के भन्न चाहनुहुन्छ?
हजुर
यसपालि चाडबाडमा पक्कै पनि भेटौँला पनि भन्न चाहनुहुन्न?
हजुर, त्यही हो। जस अब आउने सालमा चाहिँ सबैजना साथमा सँगै होस्।
एकैसाथमा चाडबाड मनाउला होइन भन्न चाहनुहुन्छ?
हजुर हजुर।
भाइको नाम पनि भनिदिनुहोस् बुवालाई एकचोटि।
भाइको नाम सुजन मगर।
कति वर्ष पुग्नुभयो अहिले भाइ?
भाइ 20 पुरा भएर 21 लाग्यो।
अहिले कहाँ हुनुहुन्छ भाइ चाहिँ?
भाइ मन्थलीमा छ।
के गर्दै हुनुहुन्छ?
फर्निचरमा काम गर्छ भाइले।
एकदमै राम्रो काम गर्नुपर्छ। दर्शकवृन्द, यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा पक्कै पनि कमेन्टहरू गर्नुहोला र यी छोरीकै लागि हो भने भिडियो सक्दो सेयर गरिदिनु होला। तपाईँको एक एक सेयरले उहाँको बुवा भेट्यो भने उहाँको जीवनमा कति उज्यालो छाउनेछ।
आजभन्दा विगत 19 वर्ष अघि हराएकी छोरी आज हामीले भेटेका छौँ र उहाँहरू कसरी हराउनु भयो, पछि बुवाले पनि धेरै खोज्नु भएछ, बुवाले पनि भेट्नु भएन, यता छोरीले पनि बुवालाई धेरै खोजिन्, तर अहिलेसम्म बुवा नभेटियो न बुवाले छोरीलाई भेट्यो। अब सुरुमा हामी उहाँसँगै कुराकानी गर्छौँ। नमस्कार बहिनी हजुर, के नाम हजुरको?
नमस्कार। सुमित्रा मगर।
सुमित्रा मगर।
हजुर।
बुवाले त धेरै खोज्नु भएछ होइन? तपाईँ कहाँ जानुभएको थियो? तपाईँ, तपाईँको भाइ, तपाईँको मम्मी?
हामी पहिला बुवा विदेश गएपछि अन्त्य कोठा सरेर बसेका थियौँ।
हजुर
बुवा विदेश जानुभएको लगभग 19-20 वर्ष भयो होला।
हजुर।
अनि त्यसपछि हामी काठमाडौँमा बसेको थियौँ। अनि बुवाले पैसा पठाउनु भएको थियो,
बुवाले हजुर विदेश चाहिँ कुन देश जानुभएको?
दुबई जानुभएको।
दुबई जानुभएको।
हजुर।
अनि बुवा पछि नेपाल आएको थाहा भयो?
नै थाहा भएन।
बुवाले जुन कोठामा छोडेर जानुभएको थियो नि, कुन ठाउँमा त्यो चाहिँ?
हजुर। यो कपनमा।
कपनमा।
हजुर।
अनि त्यहाँबाट तपाईँहरू कोठा सर्नुभयो, के कारणले कोठा सर्नुभयो?
हजुर। बुवाले पैसा पठाइरहनु भएको थियो, एक्कासी पैसा पठाउन बन्द भयो, सम्पर्कविहीन भयो बुबासँग। अनि त्यसपछि अब भाइ पनि सानै थियो, मम्मीले काम गर्न जान पाउनु भएन, कोठा भाडा तिर्न नसकेपछि अनि हामीलाई घरपेटीहरूले नै निकालिदिनु भएको।
हजुर, निकालिदिनु भयो। त्यसपछि कहाँ जानुभयो?
त्यसपछि हामी यता बालुवाखानी सरेको, आकाशेधारा बालुवाखानी।
बुवालाई थाहा भएन।
छैन।
अनि बालुवाखानी सरेर चाहिँ कसरी बस्नुभयो नि?
हामी अब मम्मी ज्यामी काम गर्न जानुहुन्थ्यो, अनि हामी त्यहीँ स्कुल सिस्कुल पढ्थ्यौँ।
हजुर
अनि कति 1-1.5 वर्ष जति बस्यौँ।
हजुर।
अनि त्यसपछि अनि मलाई चाहिँ अनि यता सिन्धुपाल्चोकमा एउटा के अरे पूर्णबहादुर खत्रीज्यूले उहाँ लगेर अनि मलाई पाल्नुभएको।
ए अँ, त्यहाँ गएर तपाईँ पूर्णबहादुर खत्रीको घरमा गएर बस्नुभयो।
हजुर। वहीँ पढाइदिने, वहीँ जे के अरे अलिअलि काम सघाइदिने अनि वहीँ पढ्ने।
अँ हजुर भनेर लग्यो।
हजुर।
तपाईँ कति वर्ष बस्नुभयो पूर्णबहादुर कार्कीकोमा चाहिँ? ए खत्री कि के भन्नुभयो?
पूर्ण खत्री, पूर्णबहादुर खत्रीकोमा म 3-4, 3.5 वर्ष जति बसेँ होला।
हजुर, बस्नुभयो।
हजुर।
पछि तपाईँको बुवा आएर पनि धेरै खोज्नुभयो अरे होइन? किन सम्पर्क कसरी टुटेछ बुवासँग चाहिँ?
बुवासँग सम्पर्क अब मोबाइल हरायो, बुवा कन्ट्याक्टविहीन भइसकेपछि कति पछिसम्म त अब सुर्खेतमा चाहिँ सबैजनासँग बोलचाल भइरहेको थियो।
अँ
त्यसपछि हामी जब उता आकाशीधारा कोठा सरेर गएपछि अनि मोबाइल नै हरायो।
अँ
मोबाइल हराएपछि नम्बरहरू केही पनि भएन, हामी गाउँ पनि गएनौँ, यतै यतै नै बस्यौँ।
उता सुर्खेतमा कोहीसँग नि कन्ट्याक्ट भएन?
भएन।
सुर्खेतकाहरूले धेरै खोजेछन्
अँ, खोज्नु भयो।
तपाईँको अङ्कल, सानो बुवा सबैले।
हजुर।
अनि पछि बुवा आएर सानो बुवालाई त भेट्नु भएछ नि होइन?
हजुर।
अनि कहाँ कहाँ खोज्नुभयो अरे पछि कुरा भएछ?
पछि सानो बाबाले भन्नुभएको यहीँ सुर्खेत गाउँभरि खोज्नुभयो अरे, बजारतिर सबै खोज्नुभयो अरे। अनि हामी यहाँ बसेको कपनतिर सबैतिर चिनेको ठाउँमा सबैतिर खोज्नुभएको अरे, अनि हामी भेटिएन।
हजुर, बुवाले।
हजुर।
अनि मम्मीसँग कति वर्ष त्यहाँ के अरे बालुवाटार कि कहाँ भन्नुभयो?
बालुवाखानी।
बालुवाखानीमा बस्नुभयो त?
मम्मीसँग त कति 2-3 वर्ष बसेँ होला, बाबा गएपछि 2-3 वर्ष बसेँ।
ए अँ, त्यसपछि तपाईँ 2-3 वर्ष चाहिँ फेरि उता, अनि भाइ चाहिँ मम्मीसँगै बस्नुभयो होला।
हजुर। उता भाइ मम्मीसँगै बस्यो।
ओ, अनि बुवाले पछि यो खोजेको कुराहरू, कपनसम्म आएर खोजेको कुराहरू, उता सुर्खेतकाहरूले खोजेकामा कुराहरू चाहिँ पछि थाहा भयो।
हजुर, भर्खर भर्खरै थाहा पाएको मैले। हामी कोही पनि कन्ट्याक्ट, सबैजना कन्ट्याक्टविहीन थियौँ।
हजुर।
अनि अहिले चाहिँ खै कहाँबाट सानी, सुशीला सानी र सानो बाबा मेसेन्जरमा भेटिएर अनि त्यसपछि कुरा गर्न थालेको। अनि त्यसपछि चाहिँ सानो बाबाले यसरी खोजेका थियो, आउनुभएको थियो भनेर भन्दै हुनुहुन्थ्यो।
ए बिचरा तपाईँको बुवाले पनि डह्रै खोजेको रहेछ।
अँ, खोज्नुभयो अरे।
मम्मीले पनि पर्खेर बस्यो होला नि।
हजुर, मम्मीले नि पर्खिनु भएको, अब 10 वर्षसम्म त पर्खिनु भयो। 10 वर्षसम्म पनि नआएपछि अत्तोपत्तो नभएपछि 72 सालमा बिहे गर्नुभयो मम्मीले।
10 वर्ष श्रीमानलाई पर्खेर बस्नुभयो, आउनु भएन।
हजुर।
अनि त्यहाँदेखि मम्मीले बिहे गर्नुभयो।
हजुर।
बुवा कहिले आउँछ, फर्केर आउँछ भन्ने आश त थियो होला नि तपाईँको?
आश त भइहाल्छ नि।
जिउँदो मान्छेको।
बुवा विदेशदेखि फर्केर आउँछ होला भन्ने होइन, तर अहिलेसम्म आएन।
आउनु भएको छैन। अब नेपाल त आउनुभयो अरे भन्ने सुने।
त्यो चाहिँ सुन्नुभयो।
हजुर, हामीसँग चाहिँ भेट भएको छैन।
पछि सानो बुवासँग चाहिँ कसरी कन्ट्याक्ट भयो तपाईँको? त अब सुर्खेतमा त कोहीसँग कन्ट्याक्ट थिएन।
थिएन। खोइ भाइलाई थाहा छ यो सानो बाबासँग चाहिँ कसरी कन्ट्याक्ट भयो। भाइले भेटेछ सबैजना उहाँको सबैजना भेटेपछि अहिले कति 8-9 महिना भयो होला उहाँहरूसँग कन्ट्याक्ट भएको।
हजुर।
अनि त्यसपछि भाइ अस्ति हजुरबा बित्नुभयो, हजुरबा बितिकन अनि भाइहरू उहाँ पुगेर नै आए, सुर्खेतमा पुगेर आएको।
ए सुर्खेत पनि पुग्नुभयो।
म चाहिँ पुगिनँ, भाइ चाहिँ पुगेर आएर पुगेर नागरिकता बनाएर आएको।
जस आफ्नो जन्म गाउँ, बुवाको जन्मस्थान सबै भाइ चाहिँ पुग्नुभयो।
पुग्यो।
तपाईँ पुग्नु भएको छ कि छैन?
म पहिला सानोमा पुगेको अलिअलि याद छ।
अलिअलि याद छ।
हजुर, त्यति घरहरू त त्यति याद छैन, अब बाहिर फेर यस्तो कुनै कुनै चिजहरू मात्रै हो याद भएको।
त्यो घरहरू अलिअलि याद छ। हजुरबुवाको नाम चाहिँ थाहा छ?
हजुरबुवाको नाम त खै थाहा छैन।
बुवाको नाम
बुवाको नाम कर्णबहादुर मगर।
कर्णबहादुर मगर।
हजुर,
अनि उहाँले विदेश जाने बेला केही भनेर त जानुभएको थियो होला, केही कागजपत्रहरू छोड्नु भएको थियो होला।
नागरिकता मात्रै छ यहाँ, कागजपत्र भनेको उहाँको अरू केही पनि छैन।
ए बुवाको नागरिकता तपाईँसँगै छ?
छ, मसँगै छ। त्यही बुवाको नागरिकता भएर त अहिलेसम्म पढ्न पाइयो, नत्र त बन्द हुन्थ्यो होला पढ्न पनि
अनि बुवाले पछि यो खोजेको खबरहरू सुन्दा त दुःख लाग्यो होला।
लाग्यो होला।
तपाईँहरूले कति खोज्नु भएछ होइन? अब जुन बेला त्यो बेला तपाईँहरूलाई बुवाले खोजिरहेका थिए, अब आज तपाईँ बुवालाई खोजिराख्नु भएको छ होइन?
हजुर,
बुवा एक्कासी कन्ट्याक्टविहीन हुनुभएछ विदेशमा, के भएछ? के खबर सुन्नुभयो?
नै केही पनि खबर सुनेनौँ हामीले। पछि आइकनको चाहिँ खबर चाहिँ कम्पनीबाट भागेर पैसाको लोभले गर्दा अन्त गएको भनेर सुने।
इलिगल।
हजुर, बाहिर बाहिरै काममा गएर कम्पनीका मान्छेले केस गरिदिएपछि 6 महिना जेल हालिदिनु भएको अरे भनेर सुनेको। पछि सानो बाबाकै मुखबाट सुनेको मैले।
ए त्यो चाहिँ सानो बाबालाई चाहिँ तपाईँकै बुवाले भनेछ?
हजुर, सानो बाबा बुवा आउनुभएको रहेछ गाउँमा, कति 1-2 वर्ष बस्नुभयो होला सायद।
हजुर।
अनि त्यसपछि अनि फर्किनु भएको। हामीसँग भेट नभएको 19 वर्ष भयो। गाउँमा गइकन अनि सानो बाबाहरूसँग चाहिँ भेट नभएको 16 वर्ष भयो अरे।
भनेपछि सानो बुवासँग भेट भएको नि भर्खरै हो?
हामी? हजुर।
योभन्दा पहिला कोहीसँग कन्ट्याक्ट थिएन?
अह, जति बाबा हुँदाखेरि र बाबा विदेश गएपछि कन्ट्याक्ट हुन्जेलसम्म सबैजनासँग कन्ट्याक्ट थियौँ।
थियो। हजुर।
त्यसपछि जब मोबाइल हरायो त्यसपछि सबै कन्ट्याक्ट बिन।
ओहो, मोबाइल चाहिँ कसरी हराएछ त?
मोबाइल खोइ कसरी हरायो भन्ने पनि थाहा नै भएन। उतापट्टि एउटा भाइ बस्थ्यो, त्यो भाइले चोरेर मान्छे नै फरार भयो, कोठाको कोठामै हराएर। अनि हजुर
कोठाको कोठामै हरायो। अनि त्यसपछि उता सुर्खेतमा भएको दाजुभाइ, आफन्त, नातागोता सबैजनासँग कन्ट्याक्ट विहीन भयो। यता तपाईँहरू कहाँ बसेको छ उहाँहरूलाई त्यो पनि थाहा भएन।
छैन। हामी कहाँ छौँ के छौँ केही थाहा छैन।
अहिले चाहिँ थाहा छ?
अहिले चाहिँ सबैलाई थाहा छ।
तपाईँ भएको चाहिँ थाहा छ, तपाईँको के अरे भाइ, तपाईँ, तपाईँको आमा चाहिँ थाहा छ।
थाहा छ अहिले सबैजनासँग।
अब अहिले बाउ चाहिँ छैन, फेरि बाउ चाहिँ थाहा छैन।
बाउ हुनु
कहाँ जान्छु भन्थ्यो अरे, केही भन्नुभयो होला नि त सानो बुवालाई?
अह केही नि भन्नु भएन। खै नागरिकता बनाइदिन्छु बस, खै के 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 भन्दै हुनुहुन्थ्यो अरे फुपूहरूले। अनि नमानिकन टेन्सनले गर्दा धेरै रक्सी खाएर बस्नुभएको थियो अरे। अनि त्यत्तिकै फुत्त हिँड्नुभएको अरे घरबाट, अनि हिँडेको हिँडे त्यहाँदेखि कन्ट्याक्ट बिन।
अब छोराछोरी पनि भेटेन, श्रीमती पनि भेटेन, भर्खर विदेशमा जेलमा परेर आएको मान्छे होइन, निकै तडपियो होला जस्तो लाग्छ है।
हजुर
अनि तपाईँहरूलाई केही थाहै भएन। त्यो नम्बरमा बुवाले कति फोन गर्नुभयो होला उता विदेशबाट आएर?
गर्नुभयो होला, मोबाइलै स्विच अफ भयो त्यतिखेर। अब जस्तो यस्तो ठुलो मोबाइलहरू थिएन, सानो मोबाइल मात्रै थियो।
घर गाउँको कसैको नम्बरहरू यसो डायरीमा लेखेर राख्नु भएको थिएन?
खोइ त्यो त थाहा भएन।
सानै हुनुहुन्थ्यो।
म सानै थिएँ।
कति वर्षको हुनुहुन्थ्यो तपाईँको बुवा विदेश जाँदाखेरि?
56, 57, 58, 59, 60, म 6-7 वर्षको थिएँ।
तपाईँलाई थाहा भएन। मम्मीले पनि राख्नु भएन छ।
मम्मीले पनि राख्नु भएन होला।
मम्मीलाई लेख्न त आउँथ्यो?
अलिअलि साइन गर्न ओर्न आउँछ।
लेख्न चाहिँ आउँदैन।
आउँदैन।
त्यही नाम लेख्न, साइन भनेको नाम होइन त, त्यो नम्बर लेख्ने कुरा आएन।
आएन।
नत्र त्यो लेख्न जानेको भए त सबैको नम्बर यसो टिपेर लेख्थिन् होला होइन, त्यो पनि भएन।
हजुर
अब यो भिडियो हामी पस्किँदैछौँ होइन, यदि तपाईँको बुवा कर्णबहादुर नागरिकता तपाईँसँगै रहेछ होइन, त्यति बेला बुवा कहिले आउँछ, बुवासँग कहिले भेटौँ त लागेन कहिले यत्रो वर्षमा?
अब लाग्नु त लाग्थ्यो, भेटिँदैन। सायद गाउँ भएको भए त भेटिन्थ्यो नै होला, हामी गाउँमा गएनौँ, त्यही भएर नि होला नभेटेको।
हजुर हजुर। यहाँ त्यो कोठा भाडा जब घरबेटीले निकाल्यो नि, तपाईँहरू सरासर गाउँमा गएर बसेको भए चाहिँ भेट हुने थिएछ।
हजुर हजुर। त्यतिखेर पैसा पनि भएन, गाउँ जाने भाडासाडा केही पनि थिएन। भाइ सानै थियो, काम गर्न जान कसैले काम लाउँदैन थियो बच्चा सानो भएपछि।
आमालाई।
हजुर।
अँ
अनि पैसा नभएपछि त्यहाँबाट कोठा खोजेर अनि हामी अन्तै गयौँ।
अँ
अनि मम्मीले अनि एउटा साइड खोजेर भाइलाई नै बोकेर यसरी अगाडि नै बोकेर अनि ज्यामी काम गर्न थाल्नुभएको।
अँ। अनि त्यत्तिकै त्यत्तिकै तपाईँहरूको यता यतै बसाइ भयो, गाउँ जाने कुरै भएन।
हजुर। त्यसपछि हामी गाउँ नै गएको छैन।
तपाईँको बुवा विदेशदेखि आएर डाइरेक्ट गाउँ जानुभएछ?
खोइ त्यो चाहिँ थाहा भएन।
त्यो जस तपाईँको सानो बुवालाई भेटेर कुरा गर्दा थाहा हुन्छ है।
हजुर। अब पछिको कुराहरू चाहिँ कहाँ कहाँ खोज्नुभयो, के गर्नुभयो भन्ने कुरा सबै सानो बाबालाई नै थाहा छ।
हजुर। अहिले चाहिँ तपाईँलाई त्यति मात्रै, त्यो सानो बुवाले तपाईँको बुवा आएको थियो, नानीहरूले कति खोज्यो भेटेन भन्ने खबर चाहिँ सुन्नुभयो,
हजुर, त्यति मात्रै सुने।
त्यति मात्रै सुन्नुभयो। सम्पूर्ण दर्शक महानुभावहरूमा हाम्रो बहिनी के पो सुमित्रा मगर हुनुहुन्छ।
सुमित्रा।
उहाँहरू कसरी हराउनु भयो त? हेर्नुहोस्, घरबेटीले बुवा विदेशमा हुनुहुन्थ्यो, बुवाले पैसा पठाउन छोड्नुभयो, जेल पर्नुभयो अरे भन्ने कुरा सुन्यौँ। अनि बुवाले पैसा पठाउन नसकेपछि यता यी नानीहरूले कोठा भाडा तिर्न सक्ने अवस्था भएन, घरबेटीले निकालिदियो, अन्त कोठा सरेर बस्यो, मोबाइल पनि हरायो। त्यसपछि न गाउँ कसैसँग सम्पर्क भयो, न बाउसँग सम्पर्क भयो, कोहीसँग भएन। हुँदा हुँदा 19 वर्ष बितिसक्यो। अहिले भर्खरै मात्रै गाउँ अनि उहाँको सानो बुवासँग सम्पर्क भयो, तर बाउसँग सम्पर्क भएन। अब बाउ कहाँ हुनुहुन्छ त? कर्णबहादुर मगर है।
हजुर।
यदि यो भिडियो बाइचान्स अब तपाईँको बुवाले अर्कै बिहे गरे तापनि होइन, अर्कै ठाउँ घर जम बनाए तापनि अथवा नबनाए तापनि यो भिडियो सायद उहाँसम्म पुग्यो भने तपाईँ के भन्न चाहनुहुन्छ बुवालाई विशेष गरी?
अब बुवालाई चाहिँ के भन्नु, अब अर्को घर जम गरेर बसेको भए पनि ठिकै नै छ। हामीलाई अब कागज सागज त हाम्रो बनिसक्यो, हामीलाई केही नै पर्दैन। अब जग्गा जमिन हामीलाई केही पनि चाहिँदैन, बस आफन्तहरूसँग भेट्नको लागि भए पनि अनुरोध गरिदिन्छु, त्यति हो। उहाँलाई धेरै पर्खिरहनु भएको छ, उहाँ फुपू बजै हुनुहुन्छ, 80 वर्ष पुगिसक्नुभयो। उहाँले धेरै सोधिरहनु भएको छ, माइला कहिले आउँछ, कहाँ छ भनेर।
तपाईँको बुवा चाहिँ माइला?
उहाँहरू हजुर माइला माइला भन्नुहुन्छ सबैले, यहाँ कपनतिर माइला भन्यो भने सबैले चिन्नुहुन्छ।
ए अनि यहाँ कपनमा पनि आउनु भएछ?
अनि आउनुभएको थियो अरे।
ए सोध्नु भएछ तपाईँहरूले त्यहाँ कपनबाट पनि सम्पर्क बिन?
अनि हामी कपनबाट सम्पर्कविहीन भएर त्यहाँबाट हामी बालाखनी गयौँ, अनि बालाखनीबाट अनि धुलीखेल गयौँ।
भनेपछि तपाईँ बुवालाई भेट्न एकदमै चाहनु भएको छ।
हजुर
अब कहिले हुन्छ, कसरी हुन्छ, कसरी भेट्ने केही उपाय नलागेपछि हामीलाई बोलाउनु भयो।
हजुर। अनि तपाईँहरूलाई सम्पर्क गरेको।
हुन त हाम्रो भिडियो हेरेर धेरैजना यसरी धेरै वर्ष बिछोडिएको परिवारहरू मिलन भएको छ। यहाँ न श्रीमतीको गल्ती छ न श्रीमानको गल्ती छ। उहाँहरू छुट्टिनुमा एउटा समय, परिस्थिति, त्यही कारणले गर्दाखेरि छुट्टिनु भयो। अब के गर्ने, अहिलेको जमाना जस्तो भइदिएको भए सायद फेसबुक, युट्युब होइन, धेरै कुराहरू हुन्थ्यो, टिकटकहरू, यो कुराहरूले धेरै सजिलो पार्थ्यो, मान्छेले जोडेको छ। त्यति बेला थिएन होइन,
थिएन, सानो मोबाइल थियो, फेसबुकहरूको चलन थिएन त्यतिखेर।
चलनै थिएन। अनि त्यो भइदिएको भए त झन् सहज त्यतिखेर त्यो फेसबुकहरू केही भइदिएको भए तपाईँको बुवासँग तपाईँहरू कन्ट्याक्ट बिन हुनुहुन्न थियो होइन।
हुन्छ, किनकि अब फेसबुक खोलेपछि आफूलाई आइडी थाहा भयो भने त अर्को मोबाइलबाट पनि खोल्न मिलिन्थ्यो, अनि त्यसपछि त कन्ट्याक्ट हुन्थ्यो।
हजुर।
अब सानो मोबाइल थियो, सिम भएन, उहाँको नम्बरमा पनि त फोन लागेन विदेशमा।
हजुर,
अनि अब जेल परेको भन्ने हामीलाई थाहा नै भएन नि त।
थाहै भएन। हजुर।
अनि फोन नलागेपछि अब कन्ट्याक्ट बिन भएर बस्यो। त्यही 61 62 63।
मम्मीले चाहिँ के भन्नुभयो, बुवालाई कसरी खोजौँ, कसरी भेटौँ, केही कुरा गर्नुभयो?
न केही कुरा गर्नु भएन,
तिमीहरूको बुवा यस्तो थियो यस्तो थियो भन्ने केही कुरा त गर्नुभयो होला।
त्यस्तो त कुरा भएन। म त बाहिर बाहिर नै बसेँ, त्यही भएर मसँग त्यति कुरा नै भएन।
मैले हजुर, भाइ हो, भाइ चाहिँ बस्यो मम्मीसँग।
तपाईँ आमा बन्दा पनि बाहिरै बस्नुभयो?
अनि म अब यहाँबाट 2-3 वर्ष सकेपछि उता सिन्धुपाल्चोक गएर बसेँ।
हजुर।
त्यहाँबाट अनि 10 क्लियर यता धुलीखेलमा आएर सञ्जीवनी स्कुलबाट दिएको मैले एसएलसी। त्यहाँ आएर बसिसकेपछि मम्मी हामी त्यहीँ बस्दा बस्दै मम्मीले जुन ठाउँ ठेकदारसँग काम गर्नुहुन्थ्यो, उहाँ ठेकदार अहिले मेरो बुवा हुनुहुन्छ, अनि उहाँसँगै जानुभयो।
अनि एसएलसी दिएपछि कलेज पढ्ने कुराहरू चाहिँ गर्नुभयो?
नै केही पनि गरेन, अनि यतैतिर कामसाम गरेर बस्यौँ।
यो के अरे कागज फ्याक्ट्रीमा आएर बसेको चाहिँ कति भयो?
हामी अहिले 8-9 महिना जति भयो।
योभन्दा पहिला चाहिँ?
योभन्दा पहिला यता नारायणथानमा बस्थेँ, बिहे गरिकन नारायणथानमा बसेको हो, नत्र त पहिला पहिला त यता गौशालातिर कपडा पसलमा काम गर्थेँ। कहिले उतै मम्मीहरूसँग, कहिलेकाहीँ मन्थलीमा गएर ज्यामी कामहरू पनि गरेँ।
तर वास्तविक बाउ कहाँ छ थाहै भएन। फोटो चाहिँ हेर्नुहुन्थ्यो बुवाको?
फोटो मसँग फोटो पनि थिएन, अनि अस्ति भर्खर सानो बाबाले चाहिँ हालिदिनु भएको मलाई मेसेन्जरमा फोटो पनि।
ए, त्योभन्दा पहिला बाउ कस्तो थियो के थियो?
याद छ, बाउ कस्तो छ भन्ने अनुहार याद छ, तर फोटो चाहिँ थिएन साथमा।
ए बाउ जब फोटो आउँदाखेरि त अलिकति मनमा हुन्छ नि, केही त भयो होला नि त तपाईँलाई।
के हुनु खै अब
फोटो देख्दा कस्तो लाग्यो बुवाको फोटो देख्दा?
फोटो देख्दा त अब खै के लाग्यो भन्नु,
यस्तै हुनुहुँदो रहेछ मेरो बुवा जस्तो लाग्यो।
जस्तो पहिला त्यस्तै थियो फोटोमा त।
ए अँ।
अब यो अहिलेको फोटो होइन होला सानो बाबासँग पनि, पहिलाकै फोटो होला, अनि त्यही फोटो थियो।
सानो बाबा भन्नाले तपाईँको मम्मीको ज्वाइँ, बहिनी ज्वाइँ।
ज्वाइँ, बहिनी ज्वाइँ। हजुर।
अनि आफ्नै बहिनीसँग नि कन्ट्याक्ट थिएन तपाईँको मम्मीसँग?
कसैसँग पनि थिएन, कोहीसँग पनि थिएन।
कोहीसँग? कति वर्ष यसरी कन्ट्याक्टविहीन भएर बस्नुभयो?
कन्ट्याक्ट बिन भएको कति अब अहिलेसम्म नै भनौँ न, अहिले यही 8-9 महिना भयो सम्पर्कमा आएको।
ए हो र?
हजुर, त्योभन्दा अगाडि थिएन।
थिएन।
बिचमा एकचोटि मैले सानो बाबालाई भेटेको थिएँ, उहाँ त्यतिखेर विदेशमा हुनुहुन्थ्यो सानो बाबा, साउदी कि कता जानुभएको थियो।
ए अँ, हजुर।
त्यतिखेर 2-4 दिन इमोमा भेटेको थिएँ र इमोमा बोल्न थालेको थियौँ।
हजुर।
अनि त्यहाँबाट फेरि त्यत्तिकै त्यो आइडी हरायो सानो बाबाको, त्यो आइडीबाट बोल्नु भएन, त्यत्तिकै हराएको हराइ थियो। अनि अहिले फेरि अनि भाइले कहाँबाट फेला पारेर अनि भाइले गर्दाखेरि बोलिरहेको हो।
ए भनेपछि त सानो बाबालाई भेटेको पनि म भर्खरै त्यस्तै 8-9 महिना मात्रै हुँदैछ।
हजुर। मैले जुन हामी कपनमा बस्दाखेरि एकचोटि आउनुभएको थियो सानो बाबा र सानो मम्मी, भाइहरू सानो हुँदाखेरि आउनुभएको थियो। त्यो टाइममा देखेकोदेखि मैले सानो बाबालाई अस्ति यहीँ आउनुभएको थियो, 2 दिन बसेर जानुभयो, त्यतिखेर मात्रै हो।
त्यतिखेर मात्रै भेट्नुभयो, त्यहाँदेखि भेटेको थिएन।
हजुर, त्योभन्दा अगाडि भेट भएको थिएन हाम्रो। अन्त मैले फुपूहरू झन् कसैलाई पनि चिनेको छुइनँ, अहिले यही मेसेन्जरले गर्दाखेरि मात्रै चिनेको हो। मेरो
प्रत्यक्ष भेटेको छैन।
एउटा फुपू बजैको छोरी एउटा दिदीलाई चाहिँ अलि हल्का हल्का थाहा त्यो दिदी चाहिँ हो भनेर, नत्र अरू को हुनुहुन्छ, ठुलो बाबा हुनुहुन्छ भन्नुभएको, ठुलो बाबा पनि देखाएको छैन। हजुरबा हुनुहुन्छ भन्थ्यो, हजुरबुबालाई पनि देखाएको थिएन। यसपालि अस्ति बितिकनको चाहिँ फोटो हालेर देखेको। हजुरबुबा नै हुनुहुन्न, ठुलो बाबा मात्रै हुनुहुन्छ अरे।
काकाहरू चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
ठुलो बाबाको पनि श्रीमती बित्नुभएको अहिले 3-4 वर्ष जति भयो होला। अनि बच्चाहरू कोही पनि छैन।
सुर्खेत कुन ठाउँ रहेछ तपाईँको बुवाको घर चाहिँ?
सुर्खेत लिस्ने भन्ने हो जस्तो लागेको छ।
तपाईँहरूकै घर भनौँ न।
अहिले चाहिँ के भन्छ थाहा छैन, अहिले त नगरपालिकाहरू बनिएको छ है। पहिलाको त्यो नागरिकतामा हेर्दाखेरि चाहिँ वडा नम्बर 3 लेक गाउँ गाविस छ,
लेक गाउँ गाविस पहिलाको बुवाको नागरिकतामा।
गाविस हजुर पहिलाको, हजुर नागरिकतामा चाहिँ त्यो छ।
ओहो। सम्पूर्ण दर्शक महानुभावहरूमा उहाँको कहानी त्यतिकै सकिँदैन होला। उहाँ बुवासँग छुटेर बसिसकेपछि अरू कसैको घरमा गएर बस्नुभएछ, पढ्नुभएछ, आमालाई छोडेर पनि। पछि आमालाई पनि भेट्नुभएछ, आमाले पनि बुवालाई 10 वर्ष जति पर्खिनु भएछ। तर 10 वर्षसम्म पनि आफ्नो श्रीमान नआउँदाखेरि उहाँले विवाह गर्नुभएछ। अब उहाँको बुवा भेटिन्छ भेटिन्न थाहा छैन, तर यति चाहिँ हामी विश्वास गर्छौँ कि यो भिडियो तपाईँहरूमाझ पस्किँदै गर्दा उहाँको बुवा कर्ण मगर भन्नुभयो होइन, कर्णबहादुर मगर नागरिकतामा ओरिजिनल नाम त्यो रहेछ।
हजुर कर्णबहादुर मगर।
उहाँसम्म यो भिडियो पुर्याइदिनु होला र उहाँको बुवालाई खोज्नको लागि एक सेयर गरिदिनु होला। त्यसरी तपाईँले एक सेयर गरेको सहयोगले यी हाम्रो चेलीको बुवा भेट्न सकिन्छ भन्ने हामीले ठुलो विश्वास राखेका छौँ। र अर्को कुरो, बहिनी आफ्नो बुवालाई नभेट्दाखेरि नदेख्दाखेरिको पीडा र यसरी बाहिर बाहिरै बसेर बस्नुको बाध्यता अर्कै छ र उहाँहरू परिस्थितिले बाध्यताले गर्दाखेरि उहाँहरू यसरी छुटेर बस्नुभयो। बाउले नखोजेको पनि होइन, आमाले नस्याहारेको पनि होइन, तर त्यस्तै परिस्थितिले गर्दाखेरि यी परिवार, सानो परिवार, एक छोरा एक छोरी, श्रीमती अनि एउटा श्रीमान छुट्टा छुट्टै भएर बस्नु पर्यो। हुन त तपाईँको बुवा विदेश नगएको भए यसरी छुटिनुहुन्न थियो होला तपाईँहरू।
खोइ त्यो त अब भाग्यको कुरा हो, छुट्टिने र नछुट्टिने त।
अन्त विदेश पनि जाने चलनै छ हाम्रो, नेपालमा बसेर काम छैन होइन।
हजुर, काम त गऱ्यो भने छ नेपालमा, नहुने होइन, जोगाउन नसक्ने हो नेपालमा बसेर।
अनि त्यही अलिक बेसी कमाउँछु भनेर बाउ विदेश जानुभयो,
हजुर, लोभले जानुभयो। अब त्यो त्यहाँ गएपछि त्यति पैसाले पनि नपुगेपछि अझै लोभ आयो, त्यसपछि भागेर कम्पनीबाट भागेर बाहिर काममा जानुभयो।
इलिगल भएर गर्नुभएछ अनि जेल पर्नुभएछ।
हजुर, अनि जेल पर्नुभयो अरे 6 महिना।
उता जेल पर्नुभयो, यता तपाईँहरूको फोन हरायो, अनि त सम्पर्कविहीन भइहाल्यो होइन।
हजुर,
कति वर्षपछि चाहिँ तपाईँको बुवा फर्किनु भएको रहेछ यता नेपाल? सानो बुवाले भन्नुभयो होला नि।
त्यो चाहिँ याद भएन, सानो बाबालाई नै थाहा छ।
ए हो, ठिकै छ। हामी उहाँको सानो बुवासँग पनि भेट्छौँ। भर्खरै मात्रै 7-8 महिना मात्रै भएछ उहाँहरूको कन्ट्याक्ट भएको। उहाँसँग पनि थप कुराकानीहरू होला, उहाँसँग हामी कुराकानी गर्नेछौँ। र यो भिडियो हेर्नुहुने तमाम आम नेपाली दाजुभाइ दिदीबहिनी होइन, सबैजनाले हेर्नुहुन्छ। तपाईँको बुवा खोज्नको लागि उहाँहरूले धेरै सहयोग गर्नु सक्नुहुन्छ। तपाईँको तर्फबाट एकचोटि आह्वान गरिदिनु होला बुवा खोज्नको लागि।
अब सबैजनालाई अनुरोध छ, जहाँ पनि हुनुहुन्छ मेरो बाबा, उहाँलाई हजुरहरूले भेट्नुहुन्छ होला सायद, सक्दो सबैमा सक्दो सेयर गरिदिनु होला, यही छ मेरो अनुरोध छ।
हजुर हजुर,
सायद बाबाले पनि थाहा पाउनुभयो भने मेरो छोरी भनेर र छोरा भनेर एकचोटि हामीमाझ भेटिदिनु होला, यति नै भन्न चाहन्छु।
त्यति चाहिँ भन्न चाहनुहुन्छ। यस बाबालाई भेट्ने चाहिँ ठुलो चाहना छ है। सपनामा कहिले काहीँ त देख्नुहुन्थेन?
नै अहिलेसम्म सपनामा चाहिँ कहिले पनि देखेको छुइनँ।
कहिले देखेको छैन। बाबाले छोडेर गएको चाहिँ याद छ?
यो चाहिँ याद छ।
कति 5-6 वर्षको हुनुहुन्थ्यो?
त्यस्तै 6-7 वर्षको थिएँ।
भाइ चाहिँ कत्रो थियो त्यतिखेर?
भाइ त 1.5 वर्षको थियो,
1.5 वर्षको थियो, सानै थियो।
सानै थियो।
त्यति बेला छुटेको भाइ पनि यति ठुलो भइसक्यो, 21 वर्षको।
भाइ अहिले 21 वर्ष भयो। हजुर,
तपाईँले बिहे पनि गरिसक्नुभयो। तपाईँ चाहिँ कति वर्ष पुग्नुभयो अहिले?
म अस्ति कार्तिक 12 गतेबाट 26 पुरा भएर 27 लागेँ।
27 लाग्नुभयो।
हजुर
अनि तपाईँले बिहे गर्नु सक्नुभयो, छोरा पनि भइसक्यो होइन।
हजुर।
अहिलेसम्म बुवा विदेश गएको बुवा भेटेको छैन। उहाँहरूको जिन्दगी खोजाखोज नै भइरहेको छ। पहिला बुवाले खोजिराख्नु भएको थियो, अहिले छोरीहरूले खोजिराख्नु भएको छ। फेरि खोज्नुको कारण त्यो सम्पत्ति अनि डकुमेन्टेसन, त्यो नागरिकता नबनेर होइन। बुवाको नागरिकता उहाँकै साथमा छ। जति पनि कागजपत्र बनाउनु थियो बनिसक्यो। सम्पत्ति चाहिएको पनि होइन। सम्पत्ति चाहनु हो भने त उहाँहरूले त्यो नागरिकता छँदैछ बुवाको, लिन सकिहाल्नुहुन्थ्यो होला। तर बस एकचोटि जन्म दिने बुवालाई भेट्न पाऊँ भन्ने छोरीको चाहना हो र उहाँको चाहना चाँडोभन्दा चाँडो पुरा हुन्छ भन्ने हामीले ठुलो आशा राख्दै थप कुराकानी उहाँको सानो बुवासँग हामी गर्नेछौँ। उहाँको बुवा आउँदाखेरि कहाँ कहाँ डुल्नुभयो, के के गर्नुभयो, त्यो जानकारीहरू राख्नेछौँ र उहाँको बुवासम्म पुर्याइदिनु होला। हामी भेट्ने चाहिँ हामीले आशा राख्छौँ। हस् त, धन्यवाद।